नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन जेल चलान भएका छन्। जिल्ला अदालत रूपन्देहीले शुक्रबार पुनलाई 4 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो, तर पुनले 4 लाख धरौटी जम्मा गर्न नसकेपछि जेल चलान गरिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेको बलात्कार सम्बन्धीको मुद्दाको पेशी वैशाख 10 मा तोकिएको छ। शुक्रबार उच्च अदालत पाटनले सन्दीपको अन्तिम बहसका लागि सोमबारका लागि पेशी तोकेको हो। गत 3 वैशाखमा भएको सुनवाईका दौरान उच्च अदालत पाटनले जन्मदर्ता सम्बन्धी प्रमाणपत्रको प्रतिलिपिका साथ निवेदन माग गर्न आदेश दिएको थियो। विशेष अदालतले नेसनल पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारीबाबु श्रेष्ठको इजलासले शुक्रबार यस प्रकरणसँग जोडिएका सचिव मधुकुमार मरासैनीसहित 8 जनालाई भने विशेष अदालतले सफाई दिएको छ। दोषी ठहर पौडेलको सजाय निर्धारणका लागि वैशाख 25 गते मिति तोकिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा सङ्कट आइपरे नेपाली काङ्ग्रेससँग सहकार्य हुने बताएका छन्। शुक्रबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई निरन्तरता दिन एमाले साथ रहेको बताएका हुन्। तर मुलुकमा लोकतन्त्र र परिवर्तनमाथि सङ्कट आइपरे एमाले काङ्ग्रेससँग पनि मिलेर काम गर्ने मान्यता राखेको बताएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विभिन्न कारणले बन्द हुन पुगेका र रुग्ण अवस्थाका उद्योग सञ्चालनका लागि सरकारले चाँडै नयाँ नीति ल्याउने बताएका छन्। चितवनमा भएको एक कार्यक्रममा उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट प्रत्येक प्रदेशमा कम्तीमा पनि एउटा औद्योगिक क्षेत्र विस्तारको कार्यक्रम ल्याइने जानकारी दिएका हुन्। नेकपा एकीकृत समाजवादीले महाधिवेशन प्रतिनिधि चयन गर्न पार्टीका नेताहरूको सदस्यताका साथै प्रतिनिधिको सङ्गठित सदस्यको सदस्यता परीक्षण गर्ने भएको छ। पार्टी मातहतका कमिटीले प्रदान गरेको सदस्यता एवं नवीकरणका सबै प्रक्रियाको प्रमाणीकरण गर्न लागि महासचिव घनश्याम भूषालले जानकारी दिएका छन्। कोशी प्रदेशसभामा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले वैशाख 26 गतेभित्र विश्वासको मत लिनुपर्ने भएको छ। कोशी प्रदेशसभाले शुक्रबार एमाले माओवादीले पेश गरेको सङ्कल्प प्रस्तावलाई पारित गर्दै कार्कीलाई विश्वासको मत लिन निर्देशन दिएको हो। कार्कीले विश्वासको मत लिनुपर्ने पक्षमा प्रदेशसभाका 52 जना सांसदले मतदान गरेका छन् भने 3 जना तटस्थ बसेका छन्। उठेर गरिएको मतदानमा प्रस्तावको पक्षमा 52 जना सांसदले मत जाहेर गरेसँगै मुख्यमन्त्री कार्की अल्पमतमा परेको प्रदेशसभाबाट पुष्टि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हमासको कब्जामा रहेका विपिन जोशीको परिवारले भेट गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा जोशीका बुबाआमासहित परिवारका सदस्यले भेट गरेका हुन्। भेटमा जोशीको परिवारले विपिनको रिहाईका लागि थप प्रयासका लागि प्रधानमन्त्रीसँग अनुरोध गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै आफन्तहरूले माइतीघर मण्डलामा धरना तथा अनसन सुरु गरेका छन्। पीडितका परिवार र आफन्तहरूले शुक्रबार दिउँसोबाट माइतीघरमा धरना तथा अनसन सुरु गरेका हुन्। उनीहरूले रुसी सेनामा गएका सबै नेपालीको अवस्था सार्वजनिक, रुसी सेनामा गएर सम्पर्कविहीन भएकाहरूको खोजी, मृत भएकाहरूको शव फिर्ता, रुसी सेनामा भर्ती भएकाहरू र युक्रेनको कब्जामा रहेकाहरूको सकुशल उद्धारको माग राखेका छन्। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपाल सेमिफाइनलबाट बाहिरिएको छ। शुक्रबार ओमानस्थित अल अमरेत क्रिकेट मैदानमा भएको खेलमा नेपाल युएईसँग 6 विकेटले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएसँगै लगातार दोस्रो पटक एसिया कप खेल्ने नेपालको सपना औपचारिक रूपमा अन्त्य भएको छ। युएईले नेपालले दिएको 120 रनको लक्ष्य 16 बल बाँकी हुँदै पुरा गरेको हो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।